सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
संविधान विपरीत सुकुम्बासीसँग सम्पत्ति विवरण माग्दै सरकार, तथ्याङ्क संकलनको काम फेरि शून्यबाट। त्रिवीको प्रश्नपत्र बाहिरिएपछि समग्र प्रणालीमाथि प्रश्न।
मुख्यमन्त्री बन्न एमाले र नेकपाका आकांक्षीहरूको दौडधुप, एमालेमा दुई गुटको द्वन्द्व, कर्णालीमा प्रक्रिया सुरु।
एक वर्षमै 4 खर्बका कृषि तथा पशुजन्य वस्तु आयात, वैदेशिक शिक्षामा हुने खर्चले सेवा निर्यातको आमदनीमा धक्का।
भारतको दिल्ली युवा आन्दोलन स्थगित, भारतीय मिडिया आलोचनाको घेरामा।
र पुरुष भलिबलमा पहिलो पटक अक्सन, 6 टोलीले किने 42 खेलाडी।
समाचार अब विस्तारमा। सरकारले यसअघि फारम भरिसकेका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अतिरिक्त निवेदन सुकुम्बासी स्क्रिनिङका नाममा सम्पत्ति विवरण पनि माग्न थालेको छ, जुन वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 को विपरीत हो। वैयक्तिक गोपनीयता सम्बन्धी ऐनको दफा 10 को उपदफा 1 ले प्रत्येक व्यक्तिलाई निजको सम्पत्ति वा त्यस्तो सम्पत्ति सम्बन्धी विवरण गोप्य राख्न पाउने अधिकार सुनिश्चित गरेको छ। यदि सम्बन्धित व्यक्तिको वैयक्तिक सम्पत्ति खोज्नै पर्ने अवस्था आए अदालतले अनिवार्य रूपमा आदेश दिनुपर्छ। नेपालको संविधानले पनि वैयक्तिक स्वतन्त्रतालाई सुरक्षित गरेको छ। संविधानको धारा 28 मा भनिएको छ, कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानून बमोजिम बाहेक अनतिक्रम्य हुनेछ। तर सरकारले गठन गरेको भूमि समस्या समाधान समितिले भूमिहीन सुकुम्बासीसँग कानून विपरीत सम्पत्ति विवरण माग गरेको छ। समितिको निर्देशन अनुसार जिल्लास्थित समस्या समाधान समिति सीडीओको अध्यक्षतामा रहेको समितिले पालिका मार्फत सार्वजनिक सूचना जारी गराएर अतिरिक्त निवेदनका लागि आह्वान गरेपछि अहिले सुकुम्बासी परिवार राष्ट्रिय परिचय पत्र र प्यान नम्बर बनाउन दौडधुपमा छन्। मोरङका सुनवर्सी र रतुवामाई नगरपालिकाले जिल्ला भूमि समस्या समाधान समितिको पत्र अनुसार भन्दै साउन 8 भित्र निवेदन दिन भनेको थियो। शुक्रबार फेरि यथाशक्य चाँडो भन्दै म्याद थप गरेको छ। परिवार मूल्यको स्थायी लेखा नम्बर, प्यान नम्बर वा भ्याट नम्बरको प्रतिलिपि, परिवारका सबै सदस्यको ब्याङ्क वित्तीय संस्थाको खाता नम्बर तथा विवरण, परिवारका सदस्यको नाम रहेको धितो पत्र, सेयर वा ऋण ब्याजको विवरण, लेनदेनको कारोबारको विवरण, परिवारका सदस्यहरूको सवारी साधनको विवरण, व्यापार व्यवसाय तथा रोजगार सम्बन्धी विवरण र अचल सम्पत्ति र अन्य सम्पत्तिको विवरण माग्न थालिएको छ। भूमि समस्या समाधान समितिका अध्यक्ष बलभद्र बाँसकोटाले सुकुम्बासी पहिचान गर्ने उद्देश्यले भूमिहीन सुकुम्बासीसँग सम्पत्ति विवरण माग गरिएको र निवेदन कतै सार्वजनिक नहुने बताउनुभयो। सरकारले सुकुम्बासीको सम्पत्ति विवरण माग गर्ने विषयलाई वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारी गैर कानूनी नै नमाने पनि सम्पत्ति विवरण पेश गर्न सम्बन्धित व्यक्ति भने बाध्यकारी नहुने बताउनुहुन्छ। भूमि सम्बन्धी ऐन 2021 ले मुलुकभित्र कुनै पनि व्यक्ति वा उसको परिवारका सदस्यको नाममा जग्गा नभएको व्यक्तिलाई सुकुम्बासी ठान्छ। परिवारको परिभाषाभित्र पति पत्नी, बाबु आमा, छोरा छोरी राखिएको छ। सुकुम्बासीसँग सम्पत्ति विवरण माग्दै सरकार शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
दक्षिण छिमेकी भारतमा चिकित्सा शिक्षाको लागि राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षा नीटको प्रश्नपत्र लिक प्रकरणले हालै लाखौं विद्यार्थीलाई सडकमा उतार्यो। त्यसले नरेन्द्र मोदी नेतृत्वको सरकारका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई शनिबार पद छाड्न बाध्य बनायो। उनले राजीनामा दिएकै दिन नेपालमा पनि त्रिभुवन विश्वविद्यालयको masters in business studies MBS प्रथम सेमेस्टरको प्रश्नपत्र लिक भएको घटना सार्वजनिक भएको छ। एमबीबीएसको प्रश्नपत्र 8 साउनमा परीक्षा सुरु भएको 5 मिनेटमै व्हाट्सएपमा पुगेको भए पनि शनिबार प्रमाणहरू सार्वजनिक भएका छन्। यस घटनाले परीक्षा सञ्चालन, प्रश्नपत्रको गोपनीयता र सुरक्षा प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। तर हालसम्म प्रहरीले एक शिक्षकलाई मात्र पक्राउ गरेको छ। परीक्षा चलिरहेको बेला प्रश्नपत्र लिक गराउने कार्यमा संलग्न रहेको आरोपमा सुलभ सर भनेर चिनिने सन्दीप सिंहलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। भक्तपुरबाट पक्राउ परेका उनी हिमालय कलेज कोटेश्वर र केएमसी कलेज बागबजारमा कार्यरत रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसएसपी अनुप शमशेर जबराका अनुसार उनलाई शिक्षा ऐन 2028 अन्तर्गत प्रश्न पत्रको गोपनीयता भङ्ग गरेको कसुरमा अनुसन्धान थालिएको छ। सिंहले अरू कोही व्यक्तिबाट आफूलाई प्राप्त भएको प्रश्नपत्र एमबीएस First semester section C नामक व्हाट्सएप ग्रुपमा पठाएको दावी गरेका छन्। प्रश्नपत्र लिक गरे बापत उनले आर्थिक लाभ लिएको हालसम्म नखुलेको प्रहरी अधिकृतहरूको भनाइ छ। एक अनुसन्धान अधिकृतका अनुसार एक असन्तुष्ट विद्यार्थीले व्हाट्सएप म्यासेजको स्क्रिनसट एक फेसबुक पेजमा पठाएका थिए। त्यसपछि शिक्षा मन्त्रालयले चासो देखाएको थियो। लगत्तै सिंहले गुनासो गर्दै म्यासेज लेखेका थिए, धन्यवाद सबै मेरा प्यारा विद्यार्थीहरू, कहिलेकाहीँ जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। मैले सधैँ मेरो हृदयबाट सहयोग गर्न खोजे, अब मलाई तपाईहरूको सहयोग चाहिएको छ। शिक्षाविद विनय कुमार कुसियत शिक्षामा व्यापारीकरण हुन थालेपछि प्रश्नपत्र लिकको विषय बाहिर आउन थालेको बताउनुहुन्छ। प्रश्नपत्र लिक भएको विषयमा छानबिन गर्न त्रिवी व्यवस्थापन संकायले आइतबार प्राध्यापक अच्युत गेवालीको नेतृत्वमा समिति बनाएको छ। त्रिवीको प्रश्नपत्र 5 मिनेटमै व्हाट्सएपमा, शिक्षक पक्राउ प्रणालीमाथि प्रश्न। कान्तिपुरमा समाचार छ।
एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालबीच 2 वर्षपछि सत्ता सहकार्य गर्ने सहमति भएसँगै मुख्यमन्त्रीका लागि नेताहरूको दौडधुप सुरु भएको छ। गण्डकी र मधेस बाहेक अन्य 5 प्रदेशमा सत्ता गठबन्धन गर्ने सहमति भएसँगै ओली र दाहाल मुख्यमन्त्री छान्ने कसरतमा लाग्नु भएको छ। एमाले सचिव भानुभक्त ढकालले पार्टीले सहमति अनुसार मुख्यमन्त्री टुङ्गो लगाउने गृह कार्य थालेको बताउनुभयो। एमाले पाएका लुम्बिनी, बागमती र कोशीमा भने मुख्यमन्त्री छान्न सकस देखिन्छ। एमाले अध्यक्ष ओली कोशी र लुम्बिनीमा हाल रहेका मुख्यमन्त्रीलाई फेर्ने तयारीमा हुनुहुन्छ। कोशीका मुख्यमन्त्री हिक्मत कार्की केन्द्रको निर्देशन र निर्णय नआएको तर्क गर्दै सकेसम्म आफूले नछोड्ने अडानमा हुनुहुन्छ। बागमतीमा कंग्रेसको नेतृत्व भए पनि एमाले र नेकपाको सहमतिसँगै एमाले मुख्यमन्त्री पाएको छ। नेकपाले सुदूरपश्चिम र कर्णालीमा मुख्यमन्त्री पाउने भएपछि मुख्यमन्त्रीको टुङ्गो लगाउन नेताहरू केन्द्रको निर्णय पर्खिरहेका छन्। सुदूरपश्चिम र कर्णालीका संसदीय दलका नेताहरू मुख्यमन्त्रीको टुङ्गो लगाउन भन्दै काठमाडौँमा छन्। उनीहरूले संयोजक दाहालसँग हिजो पनि छलफल गरेका छन्। सुदूरपश्चिममा नेकपा र एमाले बीच सहमति भएसँगै नेकपा दलका नेता खगराज भट्ट मुख्यमन्त्री बन्ने करिब निश्चित छ। नेकपा संयोजक दाहालले मुख्यमन्त्रीका लागि तयार हुन भट्टलाई भनिसकेको निकट स्रोतले बताउँछ। अर्कोतिर सुदूरपश्चिम प्रदेश सरकार बजेट शून्यताको अवस्थामा भएकाले नयाँ सरकार गठन गरी चाँडोभन्दा चाँडो बजेट ल्याउनु पर्ने दबाव पनि छ। कर्णालीमा मुख्यमन्त्री नेकपाले पाएको छ। नेकपा संसदीय दलको नेतामा मंगल शाही हुनुहुन्छ। नेकपा संयोजक दाहालले दलको नेतालाई मुख्यमन्त्री बनाउनु उचित हुने बताइसक्नु भएको छ। यद्यपि नेकपाकै सांसदहरू बिन्दमान विष्ट, कल्याणी खड्का र कृष्ण जीसी पनि आकांक्षी रहेको नेताहरूको भनाइ छ। कर्णालीमा नयाँ सरकार गठनका लागि प्रक्रिया समेत सुरु गरिएको छ। मंगलबार साँझ 4 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुख यज्ञराज जोशीले आह्वान गरिसक्नु भएको छ। यता सत्ता समीकरणमा लुम्बिनी प्रदेश एमालेको भागमा परेको छ। लुम्बिनीमा भने अहिलेकै चेतनारायण आचार्य मुख्यमन्त्री हुनुहुन्छ, तर उहाँलाई फेरि एमालेकै अर्का नेता एवं केन्द्रीय सदस्य भूमेश्वर ढकाललाई मुख्यमन्त्री बनाउने अध्यक्ष ओलीले चाहनु भएको छ। तर एमाले उपाध्यक्ष विष्णु पौडेल भने आचार्यकै निरन्तरतामा हुनुहुन्छ। उता महासचिव शङ्कर पोखरेल पार्टी अध्यक्ष ओलीले नै चाहनुभएका ढकालको पक्षमा हुनुहुन्छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका उपनेता तिलकुमार मेनाङ्बो लगभग निश्चित हुनुभएको छ। ओलीले बालबाला मुख्यमन्त्री हिक्मत कार्कीलाई प्रतिस्थापन गर्दै मेनाङ्बो अघि सार्ने तयारी गरेको निकट नेताहरूले बताएका छन्। मुख्यमन्त्री बन्न एमाले र नेकपा नेताहरूको दौडधुप। कान्तिपुरमा समाचार छ।
नेपाल कृषि प्रधान देश हो, तर यहाँका उपभोक्ता भान्सामा पाक्ने खाद्यान्नदेखि तरकारीसम्म विदेशबाट आयात हुन्छ। स्वदेशमा उत्पादन र उत्पादकत्व बढाउन नसक्दा नेपाली उपभोक्ता कृषि तथा पशुजन्य वस्तुमा विदेशी उत्पादनको भर पर्न बाध्य छन्। गत आर्थिक वर्ष 82-83मा करिब 4.25 खर्ब रुपियाँ बराबरका कृषि तथा पशुजन्य वस्तु विदेशबाट आयात भएको छ। भन्सार विभागका अनुसार एक वर्षमा 4 खर्ब 37 अर्ब 77 करोड रुपियाँका कृषि तथा पशुजन्य वस्तु आयात भएको छ। स्वदेशमा कृषि तथा पशुजन्य वस्तुको उत्पादन र उत्पादकत्व बढाउन नसक्दा विदेशको भर पर्नुपर्ने अवस्था रहेको कृषि सचिव डाक्टर योगेन्द्र कार्की बताउनुहुन्छ। नेपालमा रेमिट्यान्सका कारण फलफूल, तरकारी, मिठो मसिनो चामल खाने आदत बढेकोले पनि आयात बढेको छ। आलु, प्याज पनि ठूलो परिमाणमा आयात भएको छ। एक वर्षको अवधिमा धान, चामल, मकै, गहुँ लगायत अनाज 59 अर्ब 66 करोड रुपियाँको आयात भएको छ। धान, चामल, मकै, गहुँ लगायत अन्न उत्पादन हुने देश भएर पनि ठूलो परिमाणमा अन्न आयात हुनु चिन्ताको विषय हो। त्यसैगरी 38 अर्ब 35 करोड रुपियाँको तरकारी तथा कन्दमूल आयात भएको छ। फलफूल तथा सुक्खा फलफूल आयातमा 34 अर्ब 73 करोड रुपियाँ विदेशिएको छ। सबैभन्दा धेरै रकम पशु तथा वनस्पतिजन्य बोसो तथा तेल, त्यसका प्रशोधित उत्पादन र मोम आयातमा खर्च भएको छ। यस शीर्षकमा मात्रै 1 खर्ब 79 अर्ब 63 करोड 64 लाख 31 हजार रुपियाँ बराबरको आयात भएको छ। खानेतेलमा नेपाल अझै पनि आयातमा अत्याधिक निर्भर रहेको तथ्याङ्कले देखाउँछ। यसैगरी तेलहन, विभिन्न बिउ, औषधीय वनस्पति, पराल तथा पशु आहारका कच्चा पदार्थ आयातमा 35 अर्ब 35 करोड 25 लाख 88 हजार रुपियाँ खर्च भएको छ। पशु आहार तथा खाद्य उद्योगका अवशेष आयातमा 28 अर्ब 83 करोड 28 लाख 81 हजार रुपियाँ खर्च भएको विभागको तथ्याङ्क छ। दैनिक उपभोगमा प्रयोग हुने चिया, कफी र मसला 10 अर्ब 41 करोड 70 लाख रुपियाँको आयात भएको छ। यसैगरी तरकारी, तयारी खाद्य वस्तु 18 अर्ब 21 करोड रुपियाँको आयात भएको छ। अन्नदेखि तरकारीसम्म विदेशकै भर। वर्ष दिनमै 4 खर्बका कृषि तथा पशुजन्य वस्तु आयात। नागरिक दैनिकमा समाचार छ। अब बाँकी समाचार। प्रत्येक वर्ष हजारौं नेपाली विद्यार्थी उच्च शिक्षाको लागि विदेशिँदा अर्बौं रुपियाँ मुद्रा सटही गरेर देश छाड्ने गरेका छन्। उनीहरूको यही शैक्षिक लगानी नेपालको सेवा क्षेत्रमा बढिरहेको व्यापार घाटाको प्रमुख कारक बनेको छ। यसले पर्यटन र द्रुत गतिमा विकास भइरहेको सूचना प्रविधि सेवा निर्यातबाट हुने आम्दानीलाई छायामा पारेको पछिल्लो सरकारी तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2072-73 नेपाललाई 9.85 अर्ब रुपियाँको व्यापार नाफा भएको थियो। त्यो बेला 136.47 अर्ब रुपियाँ बराबरको सेवा निर्यात र 128.62 अर्ब रुपियाँ बराबरको सेवा आयात गरिएको थियो। झन्डै एक दशकमा अवस्था फेरिसकेको छ। 81-82मा सेवा निर्यात बढेर 238.66 अर्ब पुगेको छ। तर सेवा आयातमा 329.60 अर्ब रुपियाँ खर्च भएको छ। हाल नेपालको सेवा व्यापार घाटा 90.94 अर्ब रुपियाँ रहेको छ। र शिक्षा सेवा आयात वैदेशिक अध्ययनको हिस्सा सबैभन्दा ठूलो छ। 81-82मा मात्रै नेपालले शिक्षा सेवामा 138.48 अर्ब रुपियाँ खर्च गरेको थियो। यस्तो खर्च विगत 3 वर्षमा वार्षिक औसत करिब 18%ले बढेको छ। यसको विपरीत यही अवधिमा शिक्षा सेवा निर्यातबाट जम्मा 3.89 अर्ब रुपियाँ आम्दानी भएको छ भने वृद्धिदर वार्षिक 2% छ। विदेशमा विश्वविद्यालयमा भर्ना हुने नेपाली विद्यार्थीको संख्या बढिरहँदा उनीहरूले तिर्ने नियमित शुल्क, बसाई र अन्य खर्च पनि निरन्तर उकालो लागेको छ। यसले नेपालमा सबैभन्दा धेरै आयात हुने सेवामध्ये शिक्षालाई अग्रस्थानमा ल्याइपुर्याएको छ। शिक्षा सेवा आयातले व्यापार घाटा बढाइरहँदा सूचना प्रविधि सेवा निर्यातमा देखिएको वृद्धिले भने आशा जगाउने ठाउँ दिएको छ। सफ्टवेयर विकास, business process outsourcing, digital freelancing, web तथा mobile application development, graphic design र अन्य सूचना प्रविधिमा आधारित सेवा निर्यातबाट नेपालले वैदेशिक मुद्रा आर्जन गरिरहेको छ। तथापि यसबारे आधिकारिक सरकारी तथ्याङ्क भने उपलब्ध छैन। वैदेशिक शिक्षामा हुने खर्चले नेपालको सेवा निर्यातको आम्दानीमा धक्का शीर्षकमा कान्तिपुरमा समाचार छ।
मुलुकको कुल जनसंख्याको एक चौथाइ हिस्सा आबद्ध भइसक्दा पनि लगानी र लगानीकर्ताको सुरक्षा तथा प्रतिफलका हिसाबले शेयर बजार परिपक्व बन्न सकेको छैन। शेयर बजार प्राथमिक र दोस्रोमा लगानीका लागि आइतबारसम्म 80 लाखभन्दा बढी हितग्राही खाता डिम्याट अकाउन्ट खुलेका छन्। यसले बजारमा लगानीकर्ताको आकर्षण बढेको देखाउँछ, तर सूचना प्रवाह, लगानीकर्ता संरक्षण कोष, बजारको स्थायित्व, नियमन तथा सुपरिवेक्षण, अर्थतन्त्रको क्षेत्रगत प्रतिनिधित्व लगायतमा बजार निकै पछाडि छ। एक दशकअघि कुल बजार पुँजीकरण बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको हिस्सा 80% भन्दा बढी थियो, अहिले घटेर 50% हाराहारी छ। यस अवधिमा उत्पादनमूलक मध्ये जलविद्युतका धेरै, सिमेन्टका केही र अन्य क्षेत्रका सीमित कम्पनी सेयर बजारमा भित्रिएका छन्। नागरिक सहभागिताका हिसाबले नेपालको सेयर बजारमा आकर्षण निकै राम्रो भए पनि त्यस अनुरूप बजारको विकास हुन नसकेको एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडका प्रमुख कार्यकारी अधिकृत निरञ्जन फुयाल बताउनुहुन्छ। सट्टेबाजी कारोबारका लागि जलविद्युत, सिमेन्ट लगायत क्षेत्रका केही कम्पनी दोस्रो बजारमा सूचीकृत भए पनि अर्थतन्त्रका अन्य क्षेत्रका कम्पनी र गैरावासीय नागरिकलाई भित्र्याउन नसकेको फुयाल बताउनुहुन्छ। 80 लाख नाग्यो सेयर खाता, कान्तिपुरमा समाचार छ।
संघीय संसद एक महिनादेखि बिना कार्यतालिका चलिरहेको छ। असार 15 पछि संसदले आफ्नो 15 दिने कार्यतालिका क्यालेन्डर समेत सार्वजनिक गर्न सकेको छैन। करिब एक महिना कार्यतालिका विहीन बनेको संसदमा साउन 14 को लागि बोलाइएको बैठकलाई ठोस एजेन्डा जुटाउन हम्य हम्य परेको छ। यो घटनाक्रमलाई साधारण प्राविधिक ढिलाइ भन्दा पनि संसद र सरकार बीचको संरचनागत तालमेल अभावको सूचकको रूपमा हेर्नु पर्ने विज्ञहरूको भनाइ छ। गत वैशाख 28 गतेदेखि 31, जेठ 1 देखि जेठ 31 र असार 1 देखि असार 15 सम्मको कार्यतालिका सार्वजनिक भएको थियो, तर असार 15 पछिको नयाँ 15 दिने कार्यतालिका अहिलेसम्म आउन सकेको छैन। कार्यतालिका विहीन अवधिमा संसद बैठक भने रोकिएको छैन। असार 15 पछि मात्रै 7वटा बैठक कार्यतालिका नै नबनाई बसिसकेका छन्, जसमा 4वटा अध्यादेश प्रतिस्थापन विधेयक र बजेट सम्बन्धी विधेयक पारित भए, केही विधेयक समितिमा पठाइए, विभिन्न संवैधानिक निकायका प्रतिवेदन पेश भए र केही महासन्धि पनि अनुमोदन भए। तयारी यसरी कागजात कामकाज चलिरहे पनि औपचारिक कार्यतालिका बिना बैठक बस्नु आफैमा असामान्य हो। यसले संसदीय प्रक्रिया कति हदसम्म कार्यपालिकाको तयारीमा निर्भर छ भन्ने देखाएको विश्लेषण गरिएको छ। संसद सरकार तालमेलमै प्रश्न, कार्यसूची नभएपछि एक महिनादेखि बनेन संसदको कार्यतालिका, नागरिक दैनिकमा समाचार छ।
सशस्त्र प्रहरी बलको किर्तिपुर स्थित विद्यालयमा भएको करिब 11 करोड रुपैयाँ हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रारम्भिक अनुसन्धान प्रतिवेदन शुक्रबार बुझाएपछि आयोगले अनुसन्धान सुरु गरेको हो। सुरुमा इन्सपेक्टर कल्पना गुरुङ र उनका साथी लीलाबहादुर लामालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेकोमा भ्रष्टाचार मुद्दा नै बलियो हुने निष्कर्षमा दुवैलाई अख्तियार बुझाइएको छ। अख्तियारले हिजो उनीहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न विशेष अदालतबाट म्याद लिएको छ। प्रहरीले ठगी तथा आपराधिक लाभ मुद्दामा उनीहरूमाथि अनुसन्धान गरिरहेको थियो। सरकारी सम्पत्ति हिनामिना भएकाले आपराधिक लाभभन्दा भ्रष्टाचार मुद्दा नै बलियो हुने निष्कर्षमा सरकारी वकिल कार्यालयबाट निर्णय गरी उनीहरूलाई आयोग बुझाइएको काठमाडौँ परिसरका एक अधिकारीले बताएका छन्। सशस्त्र प्रहरीकै पत्रका आधारमा उनीहरू गत 20 असारमा पक्राउ परेका थिए। इन्सपेक्टर गुरुङ करिब 6 वर्ष किर्तिपुर स्थित विद्यालयको लेखा अधिकृत भएर काम गरेकी थिइन्। विद्यालयको आम्दानी बापतको रकम कल्याणकारी कोषमा जानुपर्नेमा गैर कानुनी रूपमा निकालेर उनले साथी लामालाई दिँदै आएकी थिइन्। कतिपय रकम कनेक्ट आइपिएसबाट लामाको कम्पनीको खातामा स्थानान्तरण गरिएको देखिएको छ। उनले स्कुलको कमान्डेन्टको नम्बर नै लामाकै नम्बर ब्याङ्कलाई दिएर झुक्क्याएकी थिइन्। यसैबीच चीनबाट हुँदै आएको विद्युतीय चुरोट भेप तस्करीमा सुरक्षा निकायकै मिलेमत्व देखिएको छ। तस्करीमा सघाएको आरोपमा सशस्त्र प्रहरी बलले मुस्ताङको नेचुङ बिओपीका तत्कालीन प्रमुख रहेका इन्सपेक्टर वैकुण्ठ घिमिरे लगायतका प्रहरीलाई कारवाही गरेको छ। जेठ 1मा मुस्ताङमा बरामद भेप तस्करीमा सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीको मिलेमत्व देखिएको हो। भन्सार नाकाबाट छुटेको गाडी पछि लोमान्थाङ 2 एक्ले भट्टीबाट बरामद गरिएको थियो। नक्कली प्रज्ञापन पत्रका आधारमा दुईवटा गाडीमा राखेर भेप तस्करीको प्रयास गरिएको थियो। अख्तियार पुग्यो सशस्त्रमा 11 करोड हिनामिना प्रकरण, भ्रष्टाचार कसुरमा छानबिन, नयाँ पत्रिकामा समाचार छ। वीरगञ्जको नारायणी अस्पतालमा शनिबार भएको तोडफोड तथा चिकित्सकमाथि भएको आक्रमणको विरोधमा त्यहाँका सरकारी र निजी अस्पतालमा सम्पूर्ण उपचार सेवा ठप्प पारी चिकित्सकहरू हडतालमा उत्रिएका छन्। शनिबार बिहान सिकिस्त अवस्थामा नारायणी अस्पतालको आकस्मिक कक्षमा ल्याइएका वीरगञ्ज महानगरपालिका 25 का 45 वर्षीय राजकुमार पटेलको उपचारका क्रममा मृत्यु भएको थियो। पटेलको मृत्युपछि आक्रोशित उनका परिवारजन र गाउँलेले अस्पतालमा प्रदर्शन गर्दै आकस्मिक कक्षमा तोडफोड गर्नुका साथै त्यहाँ कार्यरत डाक्टर प्रमोद राममाथि निर्घात रूपमा कुटपिट गरेका थिए। गम्भीर रूपमा घाइते डाक्टर रामको आइसियुमा उपचार भइरहेको छ। चिकित्सकमाथि आक्रमणपछि वीरगञ्जका अस्पताल ठप्प, अन्नपूर्ण पोस्टमा समाचार छ।
झन्डै 9 वर्ष गायब पारिएको विश्वकै बहुमूल्य विश्व शान्ति मण्डला थाङ्का 2082 वैशाख 15 गते काठमाडौँ प्रहरीले लुकाइराखेको अवस्थामा फेला पार्यो। नेपाल बौद्ध धर्म संरक्षण समितिका अध्यक्ष सूर्यबहादुर थकाली बसोबास गरिरहेको गंगबो स्थित घरबाट उक्त मण्डला बरामद गरिएको थियो। त्यसपछि संरक्षणको लागि लुम्बिनी विकास कोषलाई हस्तान्तरण गरियो। काठमाडौँका तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले जिल्ला प्रशासन काठमाडौँलाई पदार्थ दिएर थाङ्कालाई कोषको जिम्मा लगाउनु भएको थियो। तर कोषले एक वर्ष नपुग्दै मण्डला काठमाडौँ फिर्ता पठाएको जवाब दिएको छ। तर उक्त मण्डला कहाँ र कुन अवस्थामा छ भन्ने सरकारी निकायलाई पनि जानकारी छैन। अर्थात् लुम्बिनीबाटै बहुमूल्य मण्डला फेरि गायब पारिएको छ। 16 देशका 10,000 भन्दा बढी स्वयंसेवकले 3 वर्ष लगाएर तयार पारेको उक्त विश्व शान्ति मण्डलाको व्यवस्थापनमा राज्य शक्तिको दुरुपयोग भएको सरोकारवालाहरूको आरोप छ। विश्वकै ठूलो शान्ति मण्डलामा चलखेल, काठमाडौँको जापानी थाङ्का फेरि गायब शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
कैलालीको धनगढी उपमहानगरपालिका 7 मनोहरामा रहेको एकीकृत भान्साघरका कर्मचारी बिहान 4 नबज्दै खाजा पकाउने तयारीमा थाल्छन्। प्राय बिहान करिब 7 बजेसम्म खाजा तयार भइसक्छ। तयार भएको खाजा कन्टेनरमा प्याक गरेर त्यति बेलै गाडी मार्फत विद्यालय पठाइन्छ। एकीकृत भान्साघरमा कार्यरत 10 जना कर्मचारीले हरेक दिन यसरी नै 3300 बालबालिकाका लागि दिवा खाजा तयार पार्छन्। उपमहानगरपालिकाभित्र रहेका 21वटा सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकालाई पोषणयुक्त दिवा खाजा तयार पारी वितरण गर्न साउन 1बाट एकीकृत भान्साघर सञ्चालनमा ल्याइएको छ। एउटै भान्सामा पाक्छ 21 विद्यालयका 3300 बालबालिकाको दिवा खाजा। नयाँ पत्रिकामा समाचार छ।
7 वर्ष भन्दा धेरै समय लगाएर बनाएको करिब 2.5 किलोमिटर लामो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आजदेखि औपचारिक रूपमा सञ्चालनमा आउने भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको जाइकाका अध्यक्षले सुरुङ मार्गको संयुक्त रूपमा उद्घाटन गर्नेछन्। सड़क विभाग अन्तर्गतको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार उद्घाटनपछि तत्कालको लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश गर्न दिइनेछ। अब अरू सवारी साधनलाई भने तत्काल दिइने छैन। आजदेखि आकस्मिकलाई मात्र खुल्ला गर्ने गरी सुरुङ मार्ग उद्घाटन हुने समाचार विभिन्न पत्र पत्रिकामा प्रकाशित छ।
जनप्रतिनिधिबीच सहमति हुन नसक्दा चालु आर्थिक वर्षका लागि अझै पनि 10वटा स्थानीय तहले बजेट ल्याएका छैनन्। नगर प्रमुख र उपप्रमुखको नाममा अबन्डा बजेट राख्ने विषयमा सहमति नभएको, गाउँ र नगर कार्यपालिकाले वडालाई प्रदान गर्ने बजेटको सिलिङमा एकमत हुन नसकेको, बजेटको स्रोत सीमित भएको तर माग धेरै भई जनप्रतिनिधिको आन्तरिक विवाद र प्रमुख प्रशासकीय अधिकृतले बजेट सम्बन्धी काम नगर्दा स्थानीय तहले बजेट ल्याएका छैनन्। यता सङ्घीय सरकारले भने ती स्थानीय तहलाई प्रदान गर्ने समानीकरण अनुदान शीर्षकको 5 अङ्क कटौती गर्ने तयारी गरेको छ। गोरखापत्रमा समाचार छ।
आजदेखि कोरियन भाषा परीक्षाको आवेदन दिन सकिने भएको छ। इपिएस कोरिया शाखाले सूचना जारी गरेर सन् 2026 का लागि प्रथम चरणको आवेदन खुल्ला हुने जानकारी दिएको हो। यही जुलाई 27 देखि अगस्त 2 सम्म आवेदन दिन सकिने इपिएस शाखाले जनाएको छ। यसपटक पनि आवेदन अनलाइन मार्फत दिन सकिने शाखाले जानकारी दिएको हो। शाखाका अनुसार पोइन्ट बेस्ड सेलेक्सन सिस्टमबाट अनुमानित उत्तीर्ण संख्या 7200 हुने अनुमान छ, जसमा सबैभन्दा बढी उत्पादनमूलक क्षेत्रमा 5000 उत्तीर्ण हुने अनुमान छ। यसैगरी कृषि तथा पशुपालन क्षेत्रमा 2000, सेवा क्षेत्रमा 1000 र वन क्षेत्रमा पनि 1000 कोटा तोकिएको छ। पत्र पत्रिकामा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। 20 जुलाई 2026 नयाँ दिल्लीको जन्तर मन्तरदेखि संसद भवनतर्फ जाने सडक युवाहरूको भिडले भरिएको थियो। शान्तिपूर्ण प्रदर्शन र सरकार विरुद्ध रचनात्मक नाराबाजी चलिरहेको थियो, तर प्रहरीले 81 धरपकड गर्दै लाठीचार्ज गर्यो। सामाजिक सञ्जालमा प्रहरी दमनका भिडियोहरू क्षणभरमै भाइरल भए, तर भोलिपल्ट भारतीय मूलधारको सञ्चार माध्यम the times of इन्डियाको हेडलाइन थियो, प्रहरीले प्रदर्शनकारीलाई रोके। समाचारमा 70 पक्राउ, 118 प्रहरी र 60 आन्दोलनकारी घाइते भन्ने विवरण समावेश थियो। सडकमा देखिएको प्रहरीको ज्यादती र पत्रिकाको समाचार भने फरक थियो। यथार्थलाई बङ्ग्याइएको भन्दै उक्त समाचार सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्यो। यसले भारतीय मूलधारका मिडिया सरकारको अन्ध समर्थनमा उत्रिएको प्रश्न पार्थ्यो। यद्यपि दैनिक भास्कर लगायतका केही सीमित सञ्चार माध्यमले भने यसलाई 14 वर्षपछिको ठूलो प्रदर्शन भन्दै कभर स्टोरी बनाएका थिए।
भारतका पूर्व न्यायाधीश सूर्यकान्तको विवादित साङ्ला टिप्पणीपछि गत मे 16मा व्यङ्ग्यात्मक अभियानका रूपमा सुरु भएको सीजेपीले आन्दोलनलाई तताउने क्रममा 20 जुलाईमा चलो संसद मार्च आह्वान गरेको थियो। जनदबाब थाम्न नसकेपछि अन्ततः परीक्षा माफियालाई नियन्त्रण गर्न नसकेको नैतिक जिम्मेवारी लिँदै शिक्षामन्त्री धर्मेन्द्र प्रधानले 25 जुलाईमा राजीनामा दिए। प्रधानको राजीनामा सरकारले क्षतिपूर्ति र मुद्दा फिर्तासहितका सबै माग पूरा गर्ने सम्झौता गरेपछि यो ऐतिहासिक आन्दोलन स्थगित भएको छ। युवाहरूको आन्दोलन स्थगित भए पनि भारतीय सञ्चार माध्यमको भूमिका र उनीहरूको विश्वसनीयताको बहस भने जारी छ। विशेष गरी मूलधारका सञ्चार माध्यममा युवाहरूको आन्दोलनको कभरेज के कसरी भयो भन्ने विषयलाई निकै चासोका साथमा हेरिएको छ। मूलधारका सञ्चार माध्यमले धेरैजसोले the times of इन्डियाकै शैली पछ्याएका थिए, जसले गर्दा आन्दोलन स्थलमा अखबारहरू मात्र आलोचित बनेनन्। रिपोर्टिङमा खटिएका टेलिभिजनका संवाददाताले समेत सार्वजनिक आक्रोशको सामना गर्नु पर्यो। भारतका ठूला भनिने टेलिभिजन च्यानलका रिपोर्टरलाई प्रदर्शनकारीले घेरेर लखेटेका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका छन्। भिडबाट निरन्तर गोदी मिडिया मुर्दाबादको नारा लागिरहेको थियो।
र अब खेल समाचार। फ्रेन्चाइज नेपाल भलिबल लिग एनभीएलको अक्सनबाट 6 टिमले कुल 42 खेलाडी खरिद गरेका छन्। नेपाल भलिबल संघ एनभीएको प्राविधिक सहयोगमा आगामी भदौमा हुने प्रतियोगितामा 6 टिम सहभागी हुँदैछन्। आयोजक केडिया ग्रुपले पुरुष भलिबल इतिहासमा पहिलो पटक अक्सन गरेको हो। अक्सनमा 129 खेलाडी समावेश थिए, तर अन्तिम समयमा 2 खेलाडीले नाम फिर्ता लिएका हुन्। प्रतियोगिताको नियमअनुसार प्रत्येक टोलीले 12 खेलाडी समावेश गर्नुपर्नेछ। अक्सन नियम अनुसार हरेक टोलीले क्याटेगोरी ए का 4 खेलाडी लिनुपर्ने थियो। सोही अनुसार 6 फ्रेन्चाइज टोलीले 54 मध्ये 24 खेलाडी आफ्नोमा तान्न सफल भएका छन्। एक क्याटेगोरीमा अनुबन्ध नभएका खेलाडी बी क्याटेगोरीमा घटुवा भएका छन्। बी क्याटेगोरीमा 18 खेलाडी खरिद भएका छन्। हरेक टोलीले समान 3 गरी कुल 18 विदेशी खेलाडी अनुबन्ध गर्नेछन्। यस्तै हरेक टोलीले ट्यालेन्ट हन्टबाट 1 खेलाडी छनौट गर्नेछन्। यसैबीच पाकिस्तानको इस्लामाबादमा चलिरहेको काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल तेस्रो पटक पाँचौं सेटमा पराजित भएको छ। आइतबार भएको चौथो खेलमा नेपाल बंगलादेशसँग 3-2 को सेटमा निराश भएको हो। यसअघि काजाकिस्तान श्रीलङ्काले नेपाललाई 3-2 को सेटमा पाखा लगाएका थिए। तीनवटा खेलमा अन्तिम तथा पाँचौं सेटमा पुगेर नेपालले हार खानु परेको हो। अब नेपालले आज अन्तिम खेलमा उज्बेकिस्तानको सामना गर्नेछ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
संविधान विपरीत सुकुम्बासीसँग सम्पत्ति विवरण माग्दै सरकार, तथ्याङ्क संकलनको काम फेरि शून्यबाट। त्रिवीको प्रश्नपत्र बाहिरिएपछि समग्र प्रणालीमाथि प्रश्न।
मुख्यमन्त्री बन्न एमाले र नेकपाका आकांक्षीहरूको दौडधुप, एमालेमा दुई गुटको द्वन्द्व, कर्णालीमा प्रक्रिया सुरु।
एक वर्षमै 4 खर्बका कृषि तथा पशुजन्य वस्तु आयात, वैदेशिक शिक्षामा हुने खर्चले सेवा निर्यातको आमदानीमा धक्का।
भारतको दिल्ली युवा आन्दोलन स्थगित, भारतीय मिडिया भने आलोचनाको घेरामा।
र पुरुष भलिबलमा पहिलो पटक अक्सन, 6 टोलीले किने 42 खेलाडी, किने 42 खेलाडी, किने 42 खेलाडी, किने 42।